चैत 15 गतेको हिंसात्मक आन्दोलनपछि केही समय निष्क्रिय जस्तै देखिएका राजावादी शक्ति फेरि सङ्गठित हुँदैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र आन्दोलन समितिका नेताहरू पक्राउ परेपछि कमजोर देखिएको राजावादी मोर्चा अब पुनः सडकमा आउने तयारीमा छ। तीनकुनेमा भएको हिंसात्मक झडपपछि प्रहरी हिरासतमा रहेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, आन्दोलन समितिका संयोजक नमराज सुवेदी र दुर्गा परसाई लगायत नेताहरूका कारण आन्दोलन केही समय थलिएको थियो। तर जनआन्दोलन समितिका संयोजक नमराज सुवेदीको नजरबन्द र हिरासतमा रहेका राप्रपाका महामन्त्री धवल शमशेर राणा हाजिर जमानीमा छुटेपछि राजावादीहरू फेरि जुर्मुराउँदैछन्। महामन्त्री राणा उपचारका नाममा हाजिर जमानीमा छुटेका छन् भने मिश्र र दुर्गा परसाई भने अझै प्रहरी हिरासतमा नै छन्। यसैबीच सोमबार संयुक्त जनआन्दोलन समितिले राजधानीमा आयोजना गरेको बैठकले पुनः आन्दोलनको कार्यक्रम तय गर्ने निर्णय गरेको छ। समितिका संयोजक नमराज सुवेदीले सबै पक्षलाई बिउजिन आह्वान गर्दै आन्दोलनको तयारी गर्न निर्देशन दिएका छन्। यद्यपि मिश्र र परसाई भने अझै प्रहरी हिरासतमै रहेका छन्। उनीहरूको गैर हाजिरीमा पनि संयुक्त जनआन्दोलन समितिले सोमबार काठमाडौँमा बैठक डाकी आन्दोलनको पुनः सुरुवात गर्ने निर्णय गरेको हो। राप्रपाले दुर्गा र उपाध्यक्ष मिश्रको आन्दोलनमा आवश्यकता नदेखेपछि उनको मतलब पार्टीले गर्न छाडेको स्रोतको भनाइ छ। सुवेदीले संयोजकको हैसियतमा बैठकमा उपस्थित नेताहरूलाई फेरि उठ्ने बेला आएको भन्दै आन्दोलनको स्पष्ट कार्यतालिका बनाउन निर्देशन दिएका छन्। आन्दोलन समितिले चार प्रमुख माग अघि सारेको छ। वैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेज, भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थापना। यी मागहरूलाई राष्ट्रिय हितसँग जोडिएका विषय भन्दै समितिले देशव्यापी समर्थन खोज्ने प्रयास गरेको छ। चैत 15 गतेको घटनाको असर अझै पूर्ण रूपमा मेटिएको छैन। सो दिनको प्रदर्शन हिंसात्मक बन्दा एकजना पत्रकार र एकजना युवकको ज्यान गएको थियो भने दर्जनौ सवारी साधन तोडफोड भए, केही घरमा आगजनी गरिएको थियो। सुरक्षा निकाय र सरकारका तर्फबाट ती घटनाहरूको गम्भीर अनुसन्धान भइरहेको छ भने प्रमुख अभियुक्तहरूमाथि प्रहरीले संगठित अपराध र राज्य विरुद्धको कसुर सहितका एक दर्जन मुद्दामा उनीमाथि अनुसन्धान अघि बढाइरहेका छन्। राजावादी पक्षले घटनालाई सुरक्षा निकायको दमनको नतिजा भनेर व्याख्या गर्दै आएको छ भने सरकार पक्षले यसलाई संगठित अराजकताको संज्ञा दिएको छ। राजसंस्था पुनर्स्थापनाको एजेन्डाले सत्तारूढ गठबन्धन र अन्य लोकतान्त्रिक दलहरूलाई सतर्क बनाएको छ। मंगलबार प्रतिनिधि सभामा बोल्दै नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राजसंस्थालाई मरिसकेको बाघको संज्ञा दिएका छन्। राजसंस्था मरिसकेको बाघको संज्ञा दिएका उनले त्यसको सिनो बोक्नेको काँध पनि गन आउने भन्दै छेडखानी गरे।
नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिरहेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भनेर हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय।
राजावादी शक्तिले आफ्नो समर्थनको आधार बढाउन खोजिरहेका छन्, तर उनीहरूलाई अझै चैत 15 गतेको हिंसा, विध्वंस र जनधनको क्षतिको छाया पछ्याइरहेको छ। त्यहीबीच गणतन्त्र पक्षले राजसंस्थाको पुनर्स्थापनालाई प्रतिगमनको संज्ञा दिँदै त्यसको कडा प्रतिवाद गर्ने संकेत दिइसकेका छन्। यसरी नेपाली राजनीतिको वर्तमान सन्दर्भ फेरि एकपटक द्वन्द्व, ध्रुवीकरण र तीव्र वैचारिक टकरावतर्फ उन्मुख हुँदैछ।